नमस्कार। स्थानीय तहमा अवसर रोजगारीका सम्भावना खोजीसँगै स्वरोजगार बनेका स्वावलम्बी पात्रको चर्चा र नयाँ पुस्तालाई स्वदेशमै उद्यम गर्न उत्साहित गर्ने उद्देश्यले कार्यक्रम युवा सरोकार निर्माण गरिएको हो। योग्यताको प्रमाणपत्र काखी च्यापेर अवसर र रोजगारी खोजीमा भौतारिरहेका युवा पुस्तालाई स्वदेशमै कृषि लगायत अन्य क्षेत्रमा उद्यम गरी समृद्धिको सम्भावना देखाउँदै तमाम युवा पुस्तालाई उद्यम मार्फत स्वरोजगार हुन उत्प्रेरित गर्ने उद्देश्यको एक मात्र टेलिभिजन कार्यक्रम हो युवा सरोकार। कार्यक्रम युवा सरोकार युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको हो। यो कार्यक्रम हरेक शुक्रबार साँझ 6:30 बजे सगरमाथा टेलिभिजनमा प्रसारण भइरहेको छ। शनिबार बिहान 11:30 बजे पुनः प्रसारण पनि हेर्न सक्नुहुनेछ। हामी 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तहमा विविध उद्यममा सक्रिय स्वरोजगार र अरूलाई पनि रोजगारी दिइरहेका तिनै पौरखिला कर्मठ पुस्ताबारे चर्चा गर्छौँ र तपाईलाई पनि भन्छौँ, स्वदेशमै उद्यम गरौँ, बनौँ स्वरोजगार, दिउँ समाजलाई उत्प्रेरणा कि ऋण काटेर पराया भूमिमा रगत पसिना साट्न जाने होइन, स्वदेशी माटोमै रोपौँ सपना, फलाउँ समृद्धि र बाँडौँ अवसर र रोजगारी। आजको कार्यक्रममा हामी कर्णाली सभ्यताका 287 वर्षको इतिहास समेटेर सञ्चालनमा आएको सङ्ग्रहालयबारे चर्चा गर्नेछौँ। भक्तपुरको फन भ्यालीभित्र सञ्चालनमा आएको South Asian Countries and Karnali म्युजियममा नेपाली भाषाको पनि जननी मानिने कर्णालीको खस भाषा, संस्कृति, सभ्यता र सम्पदालाई जुम्लाका गोविन्द नेपालीले जोडेका छन् दक्षिण एसियाका संस्कृति र सभ्यतासँग। आफ्नो विद्यावारिधि क्रममा 15 वर्ष कर्णालीका 5 जिल्लासहित 66 जिल्ला घुमेका हिँडेका गोविन्द नेपालीले सञ्चालनमा ल्याएको सङ्ग्रहालय साँच्चै एउटा जिउँदो इतिहास, अभिलेख र सामरिक महत्त्वको सम्पदा बनेको छ। यस्तै काठमाडौँ दक्षिण ढोका जोरपाटीमा 10 युवाले सञ्चालनमा ल्याएका छन् ग्रिनलिफ फार्म। गाई पालन, कुखुरा पालन, माछा पालन अनि तरकारी खेती, विषादीरहित भान्साघर र ताजा स्वस्थ मासु र दुग्धजन्य परिकार उत्पादनको लक्ष्यसहित 10 युवाले सञ्चालनमा ल्याएको फार्मले 10 जनालाई रोजगारी र काठमाडौँको जोरपाटी, मूलपानी, गोठाटारका उपभोक्तालाई ताजा स्वस्थ विषादीरहित उत्पादनको परिकार उपलब्ध गराएको छ। कार्यक्रम हेर्दै रहनुहोला। गोविन्द नेपाली जुम्लाका दलित समुदायका सदस्य हुन्। गैर सरकारी संस्था हुँदै अन्तर्राष्ट्रिय दात्री संस्थाको नेपाल निर्देशक अर्थात् कन्ट्री डाइरेक्टर समेत बने विद्यावारिधि गर्दैछन्। नेपालका 66 जिल्ला पुगेका गोविन्द नेपालीले आफ्नो 15 वर्ष अध्ययन क्रममा भेटिएका पुरातात्विक, ऐतिहासिक, सामरिक सामग्री समेटेर भक्तपुरको फन भ्यालीभित्र सङ्ग्रहालय सञ्चालनमा ल्याएका छन्। 3 महिनामा 43,000 भन्दा बढीले अवलोकन अध्ययन भ्रमण गरेको सङ्ग्रहालयले कर्णालीलाई भुटान, उत्तरी थाइल्यान्डसँग कसरी जोडेको छ भनेर प्रष्ट पारेको छ। हेरौँ यो रिपोर्ट। जिन्दगीका आरोह अवरोह नेपालका 66 जिल्ला हिँड्दैमा बिते। गैर सरकारी संस्थाको जागिर अनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको नेपाल प्रमुख पनि भइयो। रकमको समस्या भएन। दाल भातको जिन्दगीका लागि दुःख बेच्न पनि परेन, देखाउन पनि परेन। तैपनि मनमा देशका लागि केही गरौँ भन्ने भइरह्यो। त आँट म पुर्याउँछु भन्छन् रे भगवानले पनि। जुम्लाको विकट गाउँमा जन्मिएका गोविन्द नेपालीको एक्लो प्रयास हेर्दा लाग्छ उनले राज्यले गर्नुपर्ने काम गरेका छन्, राज्यसँग सङ्ग्रह नभएका अमूल्य निधि सङ्कलन भएका छन्। साबिकका कर्णाली अञ्चलका डोल्पा, हुम्ला, जुम्ला, कालीकोट र मुगु अर्थात् 5 जिल्लाका जनजीवनबारे अध्ययन गरेका छन् गोविन्द नेपालीले। अध्ययन होइन, यही विषयमा उनको विद्यावारिधि हुँदैछ यो वर्ष। काठमाडौँले कर्णाली भने पनि नेपालीको जिकिर छ, यो खस भाषा र सभ्यताको मातृभूमि कर्णाली होइन, कर्णाली हो। त्यही कर्णालीलाई दक्षिण एसियाको जनजीवनसँग जोड्ने यत्न गरेका छन् नेपालीले।
जब म इन्टरमिडिएट पढ्दै थिएँ, त्यति बेला मलाई एउटा सोच आएको थियो, कुनै दिन भविष्यमा म यो कला संस्कृति सम्बन्धी अध्ययन बढाउने र त्यो एउटा सङ्ग्रहालय स्थापना गर्ने मेरो सोच थियो। अनि त्यसैले त्यो सङ्ग्रहालयलाई यसलाई 15 वर्षको टाइम दिएर अनि मैले यो सङ्ग्रहालय स्थापना गरेँ र अहिले 3 महिना जति भयो यो सङ्ग्रहालय सञ्चालन भएको।
नेपालीले आफ्नो 1.5 दशक अध्ययन अनुसन्धान क्रममा सङ्कलन गरेका सामग्री, तस्बिर सङ्ग्रह गरेर सञ्चालनमा ल्याएको सङ्ग्रहालय अहिले विद्यालयका विद्यार्थीका लागि सबैभन्दा बढी आकर्षण बनेको छ। भक्तपुरको फन भ्यालीभित्र सञ्चालनमा रहेको सङ्ग्रहालयमा 3 महिनामा 43,000 भन्दा बढीले अवलोकन गरिसकेका छन्।
यो सङ्ग्रहालय मान्छेले चाहिँ भिजिट गरिसकेपछि, अवलोकन गरिसकेपछि हामीले रेकर्ड राख्ने गर्छौँ र हिजोसम्मको तथ्याङ्क हेर्दाखेरि 41,203 जनाले हेरेको तथ्याङ्क छ। त्यसमा चाहिँ प्रायःजसो विद्यार्थीहरूलाई। र यो सङ्ग्रहालय स्थापना गर्नको मुख्य चारवटा उद्देश्य छ। एउटा उद्देश्य कर्णालीको खस सभ्यता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पहिचान गराउने। दुई, यो सभ्यता यो सङ्ग्रहालयबाट युवा पिँढीहरूलाई कला सभ्यताको संरक्षण गर्न उत्प्रेरित गर्ने। तीन, यो सङ्ग्रहालयबाट आएको थोरै आम्दानीले र मेरो पर्सनल सहयोगबाट कर्णालीको दलित बच्चाहरूको एजुकेसनमा युज गर्ने। अर्को कुरा चार चाहिँ यसलाई चाहिँ यो सङ्ग्रहालयलाई चाहिँ कला संस्कृतिको एउटा चाहिँ नमुना बनाउने यसको मुख्य उद्देश्य हो।
गोविन्द नेपालीले सङ्कलन गरेका सामग्रीको नामाकरण कर्णाली र त्यहाँ बोलिने खस भाषामै राखेका छन्। नेपाली भाषाको पनि जननी मानिने कर्णालीको खस भाषाकै शब्दहरूमा उनले नाम राखेर भाषा संरक्षण अभियान चलाएका छन्। त्यति मात्र होइन, कर्णाली सभ्यता दक्षिण एसियाका भुटान, उत्तरी थाइल्यान्डसँग मिल्दोजुल्दो छ भनेर उनले सपाटसँग देखाउने जमर्को पनि गरेका छन्।
कोलुम चाहिँ 4मा भुटान देख्नुहुन्छ र कोलुम 1, टेबल 1, 2 र 3मा कर्णालीको देख्नुहुन्छ। त्यसले के गर्दछ त भन्दाखेरिमा कर्णालीको तामाङ समुदायको संस्कृति भुटानमा कति वर्ष अगाडि गयो र भुटानबाट कर्णालीमा कति वर्ष आयो। किनभने भुटानसँग त्यसको त्यतिकै सम्बन्ध छ भने त्यतिकै सम्बन्ध उत्तरी थाइल्यान्डसँग छ, त्यतिकै सम्बन्ध इन्डोनेसियासँग छ, त्यतिकै सम्बन्ध भारतसँग छ। त्यसैले यसको सन्देश के हो भन्दाखेरिमा कल्चर सिमिलरमा यसले के भूमिका खेलेको छ त भन्ने कुराहरूको चाहिँ सन्देश दिने हो। अर्को कुरा के हो भन्दाखेरिमा कल्चर बिनाको चाहिँ देशलाई हामीले समग्र विकासमा पनि ल्याउन सक्दैनौँ भन्ने एउटा सन्देश हो। त्यसैले अर्को कुरा के हुन्छ भने मानव सभ्यताको विकास हुँदाखेरि कुन कल्चर कहाँबाट कसरी ट्रान्समिसन भएको छ अथवा त्यो कल्चर कसरी एक आपसमा सिमिलर छ भन्ने कुराहरूको मेन सन्देश दिन उद्देश्य हो यसको।
सङ्ग्रहालयमा कर्णालीको परापूर्वकाल झल्कने जिन्दगीका विविध आयामहरू देख्न सकिन्छ। यस्तै त्यतिखेरका राजाहरूले प्रयोग गर्ने गहनाहरू, जनजीविकाका साध्यहरू र संस्कृति सम्पदा सङ्ग्रह छन्। आफ्नो जागिरे जीवन अनि विद्यावारिधिका लागि अनुसन्धान क्रममा भेटिएका यी सामग्रीहरू 37 वर्ष अघिदेखि 287 वर्षसम्म पुराना छन्। तिनको परीक्षण प्रतिलिपि अधिकारपछि मात्र नेपालीले सङ्ग्रहालयमा राखेका हुन्।
सङ्कलित गर्ने क्रममा विभिन्न जिल्लाहरूमा गएँ, मैले जे देखेँ त्यो सङ्कलित गरेँ र यसको 287 वर्ष कसरी रहन गयो भन्ने कुराहरूमा चारवटा कुराहरूमा भर पर्दो रहेछ। यसको अन्टोलोजी, इपिस्टेमोलोजी, एक्जोलोजी र मेथोडोलोजी। त्यो भनेको के भने त्यो सामग्री सम्बन्धित मान्छेसँग ल्याउँदाखेरि कहाँ थियो त्यो पत्ता लगाउने र त्यो सम्बन्धित मान्छेबाट उहाँले कसबाट ल्याएको त्यो पत्ता लगाउने र त्यो पत्ता लगाइसकेपछि उसको घरमा कति वर्ष रह्यो त्यो पत्ता लगाइसकेपछि सम्बन्धित विज्ञहरूलाई देखाएर ल्याब टेस्ट गर्ने। ल्याब टेस्ट गरिसकेपछि यो सङ्ग्रह, यो सामग्री यति वर्ष पुरानो हो भनेर र हामीले त्यसको नाम त्यसरीकन स्पेसिफिक गरेको हो।
एउटा व्यक्तिको प्रयासमा सञ्चालन भएको यो सङ्ग्रहालय संरक्षण र अभिभावकत्व राज्यले लिए हुन्थ्यो भन्ने छ गोविन्द नेपालीलाई। कर्णालीको इतिहास जागा राख्न, खस भाषा संरक्षण गर्न र नयाँ पुस्ताका लागि अध्ययन अनुसन्धान गर्न त सङ्ग्रहालयले सहयोग पुगेकै छ। सङ्ग्रहालय अवलोकन निशुल्क भए पनि फन भ्याली घुम्न आउने बाह्य र आन्तरिक पर्यटकबाट लिइने शुल्कको केही रकम सङ्ग्रहालयले पनि पाउँछ। त्यो रकमको 20% गोविन्द नेपालीले कर्णालीका दलितका छोराछोरीलाई शिक्षाका लागि छुट्याएका छन्। सङ्ग्रहालयमा रहेका बहुमूल्य सामानहरू विदेशीको नजरमा परिरहेको छ।
कर्णाली संस्कृति झल्काउने एउटै गहनालाई 14 लाख रुपैयाँ र तस्बिरलाई नै 3 लाख रुपैयाँ दिन विदेशी पर्यटकले गोविन्द नेपालीलाई आग्रह गरेका थिए। तर नेपाली यी सबै अमूल्य निधि राज्यको स्वामित्वमा होस् र यसको संरक्षण होस् भनेर विदेशीको आग्रह इन्कार गर्दै सङ्ग्रहालयको प्रचार प्रसारमा जुटेका छन्। नेपालीसँग यतिकै सामग्री घरमा थन्किएर बसेको छ। उनको चाहना छ राम्रो स्थान पाए अर्को पनि सङ्ग्रहालय सञ्चालनको तयारी गर्छु, तर त्यो सङ्ग्रहालय भने दलित समुदायको सामग्रीको मात्र हुनेछ।
म अर्को सङ्ग्रहालय स्थापना गर्न अर्को पाटो छ एउटा, म चाहिँ शिल्पी सङ्ग्रहालय भन्ने स्थापना गर्ने भन्ने मेरो लक्ष्य। शिल्पी भनेको दलितहरूको मात्रै, दलितहरूको इन्डिजिनियस नलेज भनेको मौलिक ज्ञानबाट उत्पादित वस्तुहरूको एउटा सङ्ग्रहालय बनाउने हो भने, अनि यो सङ्ग्रहालयमा विभिन्न ती कला संस्कृतिसँग भएको कुराहरू र अर्को चाहिँ शिल्पी सङ्ग्रहालयमा राख्ने सामग्रीहरू मैले चाहिँ कलेक्सन गरिसकेको छु। अहिले मलाई चाहिँ स्थानहरू पाइयो भने अर्को सङ्ग्रहालय स्थापना गर्न सकिन्छ।
एकल प्रयासमा भएको यो पुण्य कामको तपाईँ हामीले मुक्त कण्ठले प्रशंसा गरौँ। गोविन्द नेपालीले आफैले डिजाइन गरेर बनाएको यो घरमा सञ्चालित सङ्ग्रहालय पुगौँ, अवलोकन गरौँ। तपाईँको सानो सहयोगले कर्णालीका दलितका छोराछोरीलाई थोरै भए पनि सहयोग जुट्छ अनि राज्यले पनि गोविन्द नेपाली जस्ता ऐतिहासिक सामरिक महत्त्वका अभिलेख सङ्ग्रह गर्नेलाई साथ, सहयोग र संरक्षण दिन जरुरी छ। सङ्ग्रहालयको सम्पत्तिको मूल्य कति होला? यति धेरै अमूल्य निधि सङ्कलन गरेर राज्यलाई स्वामित्व लिइदिन आग्रह गरिरहेका छन् गोविन्द नेपाली। उनको मेहनत, पसिना, अनुभव पक्कै राज्यको सम्पदा खातामा जोडिनुपर्छ। कर्णालीका सत्यमोहन जोशी हुन् गोविन्द नेपाली। यसो भन्दा आपत्ति होला र? यो काठमाडौँ अर्थात् विषको राजधानी, स्वार्थको घडा, लोभी पापीको सहर, पापको पोखरी, यसरी सरापेर पनि केहीको दाल भात चलिरहेको छ। कुरा गर्ने र काम गर्ने दुई पक्ष छँदैछन्, तर चर्चा सधैँ किन कुरा गर्नेहरूको मात्रै, कहिलेकाहीँ त काम गरेकाहरूको पनि गरौँ न। जस्तो कि काठमाडौँ दक्षिण ढोका जोरपाटीमा 10 जना युवाले कृषिमा उदाहरणीय काम सुरु गरेका छन्। गाई, कुखुरा, माछा पालन गरेका छन्। विषादी रहित तरकारी उत्पादन गरेका छन्। काठमाडौँका पारखीलाई 12 महिना लोकल कुखुराको मासु दिने प्रयास गरेका छन्। माटो सुमसुम्याए के हुँदैन, कुरा काट्न छाडेर माटो सुमसुम्याउन थालेका दिन तपाईँलाई पनि हुनेछ यस्तै अनुभव। बाँकी रिपोर्ट हेरौँ। काठमाडौँ सहर, यसको परिचय दिनु परे भनिन्छ धुलाम्मी हिलाम्मी विषादीको घर। सिमेन्टका थुप्रोभित्र हराउँदै गएको मानवीयता, समवेदना, सबै स्वार्थको कमण्डलु लिएर कमाउनै हिँडेका छन्। एक नम्बरी आवरणमा दुई नम्बरी गर्ने त हुन्। धेरैले काठमाडौँलाई यसै गरी धारे हात लगाएर सराप्न थालेका छन्। तर काठमाडौँको यो परिचयमा लागेको दाग धोइ पखाली गरेर सबल, समृद्ध, स्वाभिमान बनाउनेहरू पनि छन् सहरमा। उनीहरूको हतपति समाचार पनि आउँदैन, काम पनि देखिँदैन। काम गर्नेहरू पनि हामीले यस्तो गर्यौँ भन्दै काम छाडेर विज्ञापन गरिरहेका हुन्नन्, होर्डिङ बोर्डमा भेटिन्न। तर काठमाडौँ सहरका भान्सामा विषादी रहित तरकारी, स्वस्थ मासु र ताजा दुधका परिकार पुर्याउने काममा पछिल्लो 2 वर्षदेखि क्रियाशील छ एउटा समूह, अर्थात् ग्रिनलिफ फार्म, जोरपाटी, काठमाडौँ। 16 रोपनी जग्गा भाडामा लिएर सञ्चालन गरिएको फार्ममा गाई पालन गरिएको छ, लोकल कुखुरा पालिएको छ, विषादी रहित अर्गानिक तरकारी खेती भएको छ, माछा पालनको तयारी हुँदैछ। काठमाडौँ सहरबाट थोरै पर रहेको फार्ममा कुखुरा किन्न, दुध र दुग्धजन्य परिकार खोज्न अनि अर्गानिक तरकारी लिन पुग्नेको भिड छ। उत्पादनका लागि बजारको समस्या नै छैन भन्छन् फार्मका सञ्चालक।
हामीले बजारमा अहिले दुध चाहिँ असाध्यै मार्केट यो गएको छ। कसरी गएको छ भन्नुलाई भने यहीँको लोकल मार्केटले चाहिँ प्रशस्त मात्रामा हाम्रो यहाँको दुधको जुन स्वाद थाहा पाएपछि अहिले लगभग हामीले 180 देखि 200 लिटर दुध बेचिरहेछौँ।
अरूले नै सञ्चालनको तयारी गरेको तर सञ्चालनमा आउन नसकेको पूर्वाधार खरिद गरेर ग्रिनलिफ फार्म सञ्चालनमा आएको हो। विदुर कोइराला, विजय बराल, विनोद कोइराला, गोपाल खत्री, कृष्णहरि महर्जन, पुष्कर बराल, महेश्वर श्रेष्ठ, बलराम राई, कैलाश थापा र बालगोपाल घिमिरेले फार्म सञ्चालनमा ल्याएका हुन्। 25 देखि 35 वर्षका 10 युवाले 50 लाख रुपैयाँ लगानी गरेर सञ्चालनमा ल्याएको फार्ममा लगानी थपिएकै छ।
हामीले लगानी सुरुमा त हामीले 50 लाखबाट लगानी सुरु गरेका हौँ र हामीले अहिले यहाँ उत्पादन भएको जुन मुनाफाहरू छ, नाफा भएको कुरा पनि यहीँ लगानी गर्दै गएका छौँ र हामीले पछि थप केही लगानी 8-10 लाख अरू प्लस लगानी गरेका छौँ र यो लगानी हामी अझै केही लगानी गर्नुपर्ने अवस्था छ र लगानी गर्दैछौँ। यो चाहिँ हामीले राम्रो देखेरै लगानी गर्दैछौँ।
बजारमा पाइने गोलभेडा भन्दा फार्ममा पाइने सिर्जना प्रजातिको गोलभेडाको मूल्य केही महँगो छ, तर उपभोक्ताको रोजाइ विषादीरहित गोलभेडा भएपछि बजारको कुनै समस्या छैन। जोरपाटी, मूलपानी, गोठाटार क्षेत्रमै विषादीरहित गोलभेडा खपत भइरहेको छ।
बजारमा अहिले चाहिँ यही गोठाटार एरियादेखि लिएर जोरपाटी, यो माकलबारी माथि यो एरिया जहाँ अलि ठुल्ठुला चोक चोकमा रहेका पसलहरू छन्, उनीहरू आफै आएर पनि लाने र काहीँ पुर्याइदिने पनि गरेका छौँ र दिनमा हामीले अहिले 50 देखि 100 किलोसम्म टमाटर बिक्री गरिरहेका छौँ।
1500को हाराहारीमा लोकल कुखुरा पालिएका छन्। 3 छिमलका लोकल कुखुरा पालिएको छ। ठुला कुखुरा बिक्री हुँदै गर्दा अर्को छिमलको हुर्किरहेको छ। योभन्दा सानो छिमलको कुखुरा पनि हुर्कँदैछ। अर्थात् 12 महिना उपभोक्तालाई लोकल कुखुराको मासु दिने अवस्थामा छ ग्रिनलिफ फार्म।
यो लोकल जातका कुखुराहरू चाहिँ बढी उत्पादन गरेका छौँ, अरू जातका हामीसँग छैनन् र यो कुखुरालाई चाहिँ मार्केटमा लानलाई हामीले अहिले त काठमाडौँ भ्यालीमै मात्र गएको छ। हामीले यहाँ भ्याली पनि हाम्रै आफ्नै आसपास वरिपरि र केही होटेलहरूमा गएको छ। तर यो अलि मेहनत गरेर हुर्काउनु पर्ने जातको कुखुरा भएको हुनाले यसमा अलिकति लगानी छ र दैनिक हामीले अलि महँगो पनि पर्ने हुँदा 5 देखि 10वटा रेसियोमा हाम्रो दैनिक बिक्री भइरहेको छ।
फार्ममा 80वटा गाई पाल्न सकिन्छ। अहिले दैनिक 200 लिटरभन्दा बढी दुध फार्मबाट बिक्री भइरहेको छ भने केही गाई थप्ने तयारी हुँदैछ। दुधबाट घिउ, दही र अन्य परिकार पनि बनाएर बेच्न थालिएको छ। फार्मका सञ्चालकहरू भन्छन्, लगानी थपिरहेका छौँ, दैनिक भइरहेको आम्दानी यसैमा लगाइरहेका छौँ। फार्ममा केही समयमै माछा पालनको तयारी हुँदैछ। तरकारी खेती, गाई पालन, कुखुरा पालन, माछा पालनसँगै दुग्धजन्य परिकार उत्पादनमा 10 जना युवा अहोरात्र खटिएका छन्। प्रत्यक्ष 5 जना रोजगार छन् भने हरेक महिना पूर्वाधार मर्मत सम्भार र निर्माणमा अरू 5 जनाले पनि यहाँ रोजगारी पाइरहेका छन्।
हामीले खास चाहिँ प्रत्यक्ष रूपमा 5जना अहिले यहाँ हुनुहुन्छ र अप्रत्यक्ष रूपमा हामीहरू चाहिँ अरू 5-6 जना मासिक हामीले लगाइरहेका छौँ।
फार्म सञ्चालन मात्र होइन, यसलाई निकट भविष्यमा कृषिमा अध्ययन अनुसन्धानका लागि स्रोत केन्द्र बनाउने सोच राखिएको छ र त्यही अनुसार पूर्वाधार निर्माण भइरहेको छ। सञ्चालनको 2 वर्षमै फार्म मुनाफामा छ।
ग्रिनलिफ फार्म सञ्चालन गरेको विगत 2 वर्ष हुन लाग्यो। हामीले यो फार्मलाई चाहिँ एउटा नेपालमै एउटा रिसर्च सेन्टरको रूपमा हामी यसलाई डेभलप गर्दै जाने प्लानहरू पनि बनाएका छौँ र तपाईँहरू जस्ता युवाहरूले यसको बारेमा बुझ्न चाहनुहुन्छ भने चाहिँ हामीसँग प्रत्यक्ष जोडिन सक्नुहुन्छ। हाम्रो यो चाहिँ फेसबुक पेज पनि छ ग्रिनलिफ फार्म भन्ने र सम्पर्क नम्बर चाहिँ 9851150085 मेरो आफ्नै हो। यसमा सम्पर्क गर्नुभयो भने हामी तपाईँहरूलाई अरू सल्लाह सुझाव पनि दिन सक्छौँ।
आम युवा पुस्ता आफ्नो भूगोलमा केही हुँदैन भन्दै ऋण काटेर विदेशी भूमिमा पुगेका छन् अनि उनीहरूले पठाएको रेमिट्यान्सले चाहिँ परिवार विष मिसिएको खाना खाएर अनेक रोगको शिकार भएका छन्। सकिन्छ आफ्नै गाउँठाउँमा पनि यसरी उद्यम गर्न, स्वरोजगार हुन, अरूलाई रोजगारी दिन। किन जाने विदेश, बगाउँ पसिना आफ्नै भूमिमा।
विभिन्न क्षेत्रमा आबद्ध भएका साथीहरू 10 जना साथीहरूबाट यो फर्म सञ्चालन गरेका छौँ र यो फार्ममा हामी विभिन्न क्षेत्रमा आबद्ध भए पनि एकजुट हुनलाई केही समय त लाग्यो, तर हामीले यसमा अहिले गाई, कुखुरा, तरकारी र अहिले अन्डर कन्स्ट्रक्सन हजुरले हेर्नुभयो पोखरी, माछा पोखरी बनाउँदैछौँ। र यसलाई हामीले एउटा नेपालमा युवाहरूद्वारा कृषिमा केही हुन्छ भन्ने उद्देश्य राखेर हामी अगाडि बढेर गर्दैछौँ।
तपाईँ पनि जोरपाटी दक्षिण ढोका ग्रिन हिल सिटीसँगै रहेको ग्रिनलिफ फार्ममा गएर विषादी रहित तरकारी, ताजा मासु र दुग्धजन्य परिकारको स्वाद लिन सक्नुहुनेछ। कृषिमा उद्यम गर्न चाहनुहुन्छ भने यी 10 युवासँग अनुभव साटासाट गर्न सक्नुहुनेछ। आफ्नै माटो सुमसुम्याउँदै स्वरोजगार बनेका कर्मठ पुस्ताको पसिनामा दुर्गन्ध होइन, समृद्धि र सम्भावनाको सुवास मगमगाइरहेछ। जानु पर्दैन विदेश अनि आफ्नै माटोमा मेहनत गरे खानु पर्दैन अब विषादी हालिएको तरकारी अनि सडे गलेका माछा मासु। आम्दानी, रोजगारी अवसर छ तपाईँ हाम्रै भूगोलमा, आँगनीको डिलैमा। सम्भावना, समृद्धि र सफलताका कथासँगै युवा तथा खेलकुद मन्त्रालयका लागि सोलुसन मिडिया काठमाडौँले उत्पादन गरेको कार्यक्रम युवा सरोकारको आजको श्रृङ्खला बिट मार्ने बेला भयो। तपाईँका गाउँठाउँमा पनि यस्ता उदाहरणीय पात्र र चरित्र छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। कार्यक्रममा समेटेर समाजलाई उत्प्रेरित गर्नेछौँ। अर्को श्रृङ्खलामा फेरि यस्तै सृजनशील सामग्रीसहित भेटौँला। यो कार्यक्रम तपाईँ हाम्रो आधिकारिक युट्युब च्यानल ITV नेपालमा पनि हेर्न सक्नुहुनेछ। स्वदेशमै श्रम गरौँ, राम्रो सोचौँ, हाम्रो सोचौँ। अमेरिकी कमेडी लेखक रोबिन विलियम्सले भनेका छन्, मान्छेहरू तपाईँसँग यसरी पछि लाग्नेछन् कि तिनले भन्नेछन्, मलाई माफ गर्नुहोला, तपाईँ असल र ठिक बाटोमा हुनुहुन्छ, म त अब पछि लागे लागे। नमस्कार।